सुनसरी जिल्लाको एक नम्बरको क्षति हुने ठाउँ भनेको बराह क्षेत्र नगरपालिका नै हो जस्तो लाग्छ मलाई। त्यहाँ कुनै पनि वार्ड यस्तो छैन कि त्यहाँ चाहिँ विपदले केही पनि नहुने अवस्था काहीँ पनि छैन। जुनै हरेक वार्डको हरेक ठाउँ के बाढी आउने ठाउँ छ। यहाँसम्म कि कार्तिक महिनामा 2078 साल कार्तिक 1 र 2 गते आएको बाढीले पनि त्यहाँ छोडेन। त्यहाँ नाउ कुदाउनु पर्यो, गाउँमा गएर नाउ कुदाउनु पर्यो, त्यो अवस्था छ। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक आग्रह, बराह क्षेत्र नगरपालिकालाई अलिकति बढी नजिकबाट हेर्नको लागि आग्रह गर्न चाहन्छु। मान्यज्यूहरूलाई पनि मेरो रिक्वेस्ट, किनभने सप्तकोशी नदी छ, त्यहाँ पुगेको छ, कुनै पनि बेला पानीको बहाव बढ्न सक्छ र त्यहाँ कुनै पनि सुरक्षाको कुनै पनि दृष्टिकोणले कुनै पनि सपोर्ट छैन। यहाँदेखि त्यहाँनिर चाहिँ बालुवा छ, बालुवालाई काटेर अब बस्ती प्रवेश गर्छ। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक आग्रह, यो चाहिँ यो कोशी प्रदेश सरकारमा मात्रै होइन, सङ्घीय संसदमा पनि कुरा उठ्योस्। आज हाम्रो ज्येष्ठ नागरिक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आउनु भएको कुरा राख्दै थिएँ। त्यसै गरी अब यो गिट्टी बालुवाको कुरा छ, हामीलाई गिट्टी बालुवा चाहिएन, हामीलाई बनाउनु परेन, हामी निर्माण गर्दैनौँ, बनाउँदैनौँ, तर कम्तीमा त्यो ढुङ्गी गिट्टी लगेर बेचेर कहाँ लगेर कम्तीमा हाम्रो जनताले शास्ति नहोस्, शास्ति नहोस्। किनभने अब सबै पानी गाउँ गाउँमा छिर्छ। अब हामी जनतालाई चाहिँ गर्नलाई राहत दिनलाई तयार गर्नुपर्छ भन्ने अवस्था छ। त्यस कारणले यो कुरामा अलिकति गम्भीरतापूर्वक लिनलाई म आग्रह गर्न चाहन्छु। अब हामीले विपदको हिसाबले हामीले राम्रै बजेट छुट्याएका छौँ, किनभने हाम्रो ठाउँमा कुनै न कुनै बेला के हुन्छ भन्ने कुरा म त्यस्तो दुमत छैन। अर्को कुरा डेङ्गु कुराहरू उठ्यो यहाँ अघि। अहिले 71वटा जिल्लामा डेङ्गु प्रवेश गरिसकेको छ र योभन्दा अगाडिको रिजल्टलाई हेर्ने हो भने यो काठमाडौँ पछाडिको दोस्रो ठुलो केन्द्र रहेको चाहिँ सुनसरी जिल्ला हो। सुनसरी जिल्लाको पनि बराह क्षेत्र नगरपालिका, धरान पछाडिको बराह क्षेत्र नगरपालिका हो। हामीले धेरै मिहिनेत गऱ्यौँ, माननीय ममता योजन तामाङज्यूले धेरै लाग्नु भएको छ त्यसमा, हामी धेरै लाग्यौँ। हामी 12 बजे 1 बजे राति पनि बिरामीको घर घरमा पुगेर सेवा प्रदान गऱ्यौँ। त्यस कारणले गर्दा यस्ता कुराहरू पनि त्यहाँ अत्यन्तै जोखिम छ। यी सबै कुरालाई मनन गरेर यो जिल्ला विपद यसलाई हेरोस् लागोस् म भन्न चाहन्छु। र अन्त्यमा म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बराह क्षेत्रमा भर्खरै 2080 साल चैतको 27 गतेदेखि 2081 साल वैशाखको 28 गतेसम्म 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ। यसको निम्ति यहाँ सबै सुनसरी जिल्लावासीले आफ्नो तौर तरिकाबाट, माननीयज्यूहरूले, प्रमुख अधिकारी लगायत सम्पूर्णले आफ्नो तौर तरिकाबाट ठुलो योगदान पुर्याउनु भएको छ। यसको मैले जति भन्दा पनि कम हुन्छ। त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो यही कुराहरू राख्दै यो शब्दबाट विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
अरू अहिले मेयरहरू बोलाउने एउटा सम्झना।